अहिलेको आवश्यकता अनुसार बुझेर सेन्ट्रल ब्याङ्कले मौद्रिक नीति चाहिँ डिपोजिट गर्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन हो, होइन। हामी फाइनेन्स कम्पनीको चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि यो डिप्राइभ सेक्टर लेन्डिङ भन्छौँ क्या। जस्तै अब हाम्रो टोटल लोन पोर्टफोलियोको सर्टेन पर्सेन्टेज चाहिँ हामी चाहिँ यसमा जानै पर्छ। अब जस्तै मेरो 1 अरबको लोन छ भने मेरो 5 करोड चाहिँ डिप्राइभ सेक्टर लेन्डिङमा हुनुपर्छ। अब त्यो चाहिँ कुन फर्ममा हुनुपर्छ भनेदेखि कि हामीले यो डिप्राइभ सेक्टर काम गर्ने माइक्रो फाइनेन्सहरूलाई दिनु पर्यो, होइन, किनदेखि आफैले नै त्यो सेक्टरमा गएर लेन्ड गर्नु पर्यो। अब त्यो पुगेन भनेदेखि तपाईँको कस्तो स्थिति हुन्छ भनेदेखि पेनाल्टी हुन्छ। अब पछिल्लो समयमा के छ भने टोटल सिस्टममा चाहिने झन् झन्डै 70 अरब जति छ। अब यो माइक्रो फाइनेन्सहरूको ग्रोथ हेर्नुहुन्छ भनेदेखि चाहिँ क्रेडिट ग्रोथ हेर्नुहुन्छ भने तपाईँको 13 अरबको मात्रै छ क्या, ग्याप एकदमै ठुलो भएको छ। त्यसले गर्दाखेरि अनि अर्को कुरा चाहिँ के छ भने कमर्सियल ब्याङ्क र हाम्रो बेस रेटमा पनि अराउन्ड 2% जतिको फरक छ, 2-2.5%, कसैको 3% पनि फरक छ। अनि त्यसले गर्दा उनीहरू पनि व्यापारै गर्नु बस्या हो, लो रेटबाट लिने हाई रेटमा तिर्ने त्यस्तो स्थिति भइरहेछ। हामी सिधै पनि हामी फाइनेन्स कम्पनीहरूको फेरि कस्तो छ भने दूर दराजमा ब्रान्चेसहरू छैन कि, जति पनि ब्रान्चेसहरू छन् धेरैजसो ब्रान्चहरू सदरमुकाममै छन्। त्यसले गर्दाखेरि हामीलाई डिप्राइभ सेक्टरमा चाहिँ पुऱ्याउन अलिक गाह्रो भइरहेछ। त्यो कुराहरू हामीले सेन्ट्रल ब्याङ्कमा राखेका पनि छौँ, मौद्रिक नीतिको सुझाव पनि राखेका छौँ। यसमा चाहिँ हामीलाई म्यानेज गर्न अलिक गाह्रो भइरहेछ, त्यो कुरा एउटा राखेका छौँ। यो एनपिए म्यानेजमेन्ट पनि ठुलो चुनौती छ क्या अहिले। अब त्यसलाई चाहिँ कसरी चाहिँ मिटिगेट गर्ने भनेर चाहिँ हामीले सेन्ट्रल ब्याङ्कलाई जस्तै यो तपाईँको भन्नुहोस् न एजिङको कुराहरूमा चाहिँ केही नयाँपन ल्याउन सकिन्छ कि, हाम्रो छिमेकी मुलुकहरू हेरेर केही इज गर्न सकिन्छ कि भन्ने कुराहरू पनि हामीले राखेको छौँ, हाम्रो सुझाव पनि दिएको छौँ, होइन। एउटा यो त्यो एनपिए अलिकति तपाईँको म्यानेज हुने बित्तिकै त्यसको रोल र इम्प्याक्ट तपाईँको डुइङ बिजनेसमै पर्छ कि, क्यापिटल एडिक्वेसी पनि अलिकति हुन्छ, स्पेस हुन्छ त्यहाँनिर पनि, होइन। अनि त्यस्तै हामीले चाहिँ सबै ब्याङ्कहरूको क्यापिटलहरू अलमोस्ट फाइनेन्सियल इन्स्टिट्युसनको क्यापिटलहरू चाहिँ धेरैजसोको टाइट टाइट अवस्था हुन्छ, टायर वानै टाइट भइसकेको स्थिति छ, होइन। अब त्यहाँ पनि कहाँ कहाँ के के गर्न सकिन्छ भन्ने किसिमको हामीले सुझाव दिएको छौँ। अब हेरौँ कुन हदसम्म चाहिँ कति चाहिँ एड्रेस हुन्छ, होइन, त्यो चाहिँ हेर्ने बाँकी छ। भोलि ब्याङ्क चाहिँ एनपिए बढ्दै जाने, अब तपाईँको ब्याङ्कलाई पिसिए लाग्दै जाने, ब्याङ्क वित्तीय संस्थालाई भयो भनेदेखि त तपाईँ हाम्रो डिपोजिट त अल्टिमेटली त ब्याङ्कमै हुन्छ नि त। कुनै ब्याङ्क समस्या पऱ्यो भनेदेखि त तपाईँको रोल इम्प्याक्ट अर्को ठाउँमा पनि पर्छ, सिस्टममै पर्छ, होइन। त्यस कारणले सबभन्दा पहिला त ब्याङ्कै बचाउनु पऱ्यो। ब्याङ्क भनेको डिपोजिटरको हो क्या, लोन लिने त कति छन्, 18-19 लाख मान्छे न हुन्। डिपोजिट गर्ने त यो डबल मल्टिपल अकाउन्ट जोडेर हेर्नु भने त 5-6 करोड चाहिँ तपाईँको डिपोजिटर छ, किन एउटै मान्छेको दुईवटा तिनवटा पनि हुन्छ ब्याङ्कमा। भनेपछि हामीले त सबभन्दा पहिला त डिपोजिटरको चाहिँ एज ए कस्टोडियन भएर चाहिँ काम गर्नुपर्ने स्थिति हुन्छ। त्यस कारण सबै कुराहरूलाई ध्यानमा राखेर चाहिँ कुरा गर्नुपर्छ। कुरा गर्दाखेरि अब जस्तै यो भन्नुहोस् न, यो क्याटेगोरीको कुरा गर्दाखेरि एबिसी क्याटेगोरीमा चाहिँ होइन वित्तीय संस्था भनेर भनेको छ। अब कमर्सियल ब्याङ्क भन्छ, डेभलपमेन्ट ब्याङ्क भन्छ, अनि फाइनेन्स कम्पनी भन्दाखेरि एउटा किसिमको जनमानसमा चाहिँ होइन कतै हामी सहकारी हो कि भन्ने भ्रम परेको छ। उनीहरूले काम गर्ने तरिका, उनीहरूले काम गर्ने क्षेत्र, उनीहरूको काम गर्ने लिमिटेसन, उनीहरूको रेगुलेटर र हाम्रो त टोटल्ली फरक हो नि। यो दुईवटा चिज फरक हो है भनेर मान्छेलाई बुझाउनु पनि स्थिति छ। त्यो बुझाइदियो भनेदेखि अनि त्यस पछाडि के हुन्छ भने आम जनतालाई मेरो एउटा फाइनेन्सियल रिक्वायरमेन्ट छ, म एउटा समूहमा बसेको छु अथवा म आफै गर्छु, म कहाँ जाने भन्ने उसलाई क्लियरिफाई हुन्छ कि। कति मान्छे सहकारीमा चाहिँ अप्रोच गर्नुपर्ने मान्छे यहाँ आएर अप्रोच गरेर आउँछ, यहाँ अप्रोच गर्नुपर्ने मान्छे सहकारीतिर गएर आउँछ, अवेरनेसै भएन कि। त्यसले गर्दाखेरि पनि तपाईँको यो चाहिँ हामीले चाहिँ हामीलाई वित्तीय ब्याङ्क भनेर लेख्न दिनुपर्छ भनेर हाम्रो यसपालिको चाहिँ तपाईँको बाफियाको संशोधनमा पनि हामीले पारेको छौँ, सेन्ट्रल ब्याङ्कमा पनि गएर भनेको छौँ, सुझावमा पनि यो कुराहरू राखेको छौँ।